भिजामा बेचिरहनु भएको छ उहाँहरूले। उहाँलाई देश बेचेर पुगेको छैन, देशको युवा बेच्नुपर्ने छ अझै पनि, त्यो बेचिरहनु भएको छ उहाँहरू चाहिँ। अहिले चाहिँ के छ त उहाँहरूभित्र, कसरी हुन्छ नेपाल रित्यौँ, त्यसपछि नेपाल नै अर्काको जिम्मा लगाइदिउँ, उहाँको पुस्ता सकियो, उहाँको फ्यामिली जति सेटल भइसकेको छ। नेपाल बचाउनलाई राजसंस्था चाहियो। जिन्दगी कुकुरको पनि छ त, तर कुन तरिकाले बाँच्ने भन्ने हुन्छ यहाँनिर है। बाँच्न त बाँचिन्छ त, जो पनि बाँच्छ त। हामी कुनै बिजनेस गर्दा पनि बाँचिरहेको छौँ, कति केही नगर्ने मान्छे बाँचिरहेको छ, कुकुर पनि बाँचिरहेको छ बाँच्न त, तर बाँचाइ कुन तरिकाको बचाइ भन्ने मात्र हुन्छ क्या। बरु नेपाललाई नै विश्व ब्याङ्कको जिम्मा लगाइदियो भन्छु म त। अब यस्तै तरिका हो भने नेपाललाई नै विश्व ब्याङ्कको जिम्मा लगाइदियो, उसले जे गर्छ गर्छ। बोल्न पाउँथेनन् भने, स्वतन्त्र थिएन भने राजा चोर देश चोर किन भने? राजा चोर देश चोर भनेका हुन्, त्यो बेला पनि नाराबाजी गरेका हुन्। त्यो बेला आउँदा कुनै राजाले त्यो भन्ने व्यक्तिलाई अहिलेसम्म कुनै जेल हालेको तपाईँसँग प्रमाण छ? कुनै कसैले ल्याओस् न त। राजाले राजा चोर देश चोर भनेर भन्ने व्यक्तिलाई, पारसलाई मार्छु भन्ने व्यक्तिलाई जेल हालेको अहिलेसम्म कुनै प्रमाण छ? अवरोध गर्ने है, बहिष्कार गर्ने त्यही हो।
तपाईँले बहिष्कार गरिराख्नु भएको छ लामो समयदेखि, हैन? तपाईँसँगै अर्को पार्टी रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, आज त दुइटै पार्टी एउटै कित्तामा उभियो भन्ने अफवाह पनि छ, के कतिको सत्य हो त?
त्यो कित्तामा उभिने त उभिनै पर्यो होइन। रासोपा भनेको, रासोपालाई वास्तवमा भन्यो भने अझै राजनीति के हो रासोपालाई अझै त्यति थाहा छैन। वास्तवमा भन्यो राजनीति के हो अझै थाहा छैन, बुझेको छैन। उहाँ चाहिँ आउनै पर्छ, हाम्रो जो उसमा ढल्नै पर्छ,
भनेपछि राजनीति सिक्नलाई भयो भने राप्रपामा आउनुपर्छ, तपाईँहरूले राजनीति सिकाउनुहुन्छ।
आउनै पर्छ। उहाँले चाहिँ सिकाउँछौँ है, उहाँलाई चाहिँ अझै आएको छैन राजनीति के हो भनेर, वास्तविक राजनीति अझै सिक्नु भएको छैन। रासोपाले चाहिँ धेरै कुरा सिक्नु छ है, त्यो छ
कहिलेसम्म अवरोध गर्नुहुन्छ, कहिलेसम्म बहिष्कार गर्नुहुन्छ? अब तपाईँले राजीनामा दिने त कुरा अहिलेसम्म आएको छैन, सदन पेल्या पेलै छ, तपाईँलाई मान्छे गनेको छैन, त्यहाँ सदन त चलाइरहेको छ त, अहिले पनि चलिरहेको छ।
हाम्रोमा। त्यो चल्न त कुन तरिकाले, त्यो लज्जास्पद तरिकाले चलिरहेछ है। लाज नभएपछि कसैको लाज मर्दो ढङ्गले चलिरहेछ, विश्वले पनि देखिरहेछ है। यो लज्जास्पद तरिकाले चलिरहेछ, चल्न चले कुन तरिकाले चलिरहेछ भनेर उहाँहरूलाई त्यो सोच्ने क्षमता छैन उहाँहरूमा, चलाइरहनु भएको छ। उहाँले चाहिँ अब एकैचोटि अब कुन तरिकाले निस्किन्छौँ भन्ने कुरो हामी त्यो पछि समयले देखाउनेछ।
जस्तै आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि सदनमा उपस्थित हुनुहुन्थ्यो, बैठकमा हुनुहुन्थ्यो, तर उहाँले जवाफ नदिएर, कुनै पनि मन्त्री विभागहरूको जवाफ नदिएर उहाँ सदनबाट निस्किनु भयो। कसरी हेरिराख्नु भएको छ?
दिनलाई उहाँसँग जवाबै छैन त, जवाबविहीन हुनुहुन्छ उहाँ, जवाबविहीन हुनुहुन्छ। उहाँमा भन्नुपर्ने दिनुपर्ने जवाब केही पनि छैन। उहाँ त कसरी हो देशलाई लुटौँ, देशलाई कङ्गाल गरौँ भन्ने उहाँ त्यही मात्र छ उहाँहरूमा छ। उहाँमा त्यो मानसिक एकदम त्यो भनौँ न मानसिक रोग जस्तो हो उहाँ चाहिँ, मानसिक रोगी जस्तो नै उहाँ भनेको प्रधानमन्त्री भनौँ या के भनौँ, त्यो अब सम्बोधन गर्ने मसँग शब्द पनि छैन उहाँसँग दिने जवाब।
देशको सम्माननीय प्रधानमन्त्री हो, अभिभावक हो देशको।
देशको अभिभावक होइन नि उहाँ, पार्टीको अभिभावक हो। नेकपा एमालेको पार्टीको अभिभावक हो, देशको अभिभावक होइन। देशको प्रधानमन्त्री र पार्टीको प्रधानमन्त्री हो।
तपाईँले मानेको, हामीले मानिरहेको प्रधानमन्त्री अहिले केपी शर्मा ओली नै हुनुहुन्छ।
मान्न त यस्तो छ, अब मर्नुभन्दा बौलाउनु बेस भन्ने तरिकाले चलिरहेछ है। तर उहाँले चाहिँ हामीले मानिरहेको छैनौँ, उहाँको पार्टीले मात्रै मानेको छ, अरू हामी जस्तो जनताले मानिरहेको छैन। कतिपय खुलेर भन्न नसक्ने जनता हुनुहुन्छ, तपाईँ हामी नै एउटा खुलेर भन्न नसक्ने पनि हामीभित्रै पनि छ, खुलेर भन्न नसक्ने पनि हुनुहुन्छ उहाँले चाहिँ। त्यो भएर चाहिँ मान्न बाध्य भएर मानिरहेको छ।
जस्तै अब यो विषय अहिले सामाजिक सञ्जाल जताततै पनि उठिरहेको छ। अहिले नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, ढोका खुलाइदिनु पर्थ्यो, छानबिन समिति गठन गर्नुपर्थ्यो भनेर विभिन्न खालका प्रश्नहरू सामाजिक सञ्जालमा उठिरहेको छन्। राप्रपा र रासोपाले पनि त्यही प्रश्नहरू अहिले उठाउँदै सदन बहिष्कार गरिरहेको अवस्था छ। जस्तै विगत लामो समयदेखि तपाईँहरूले राजावादी आन्दोलन पनि गरिराख्नु भएको थियो, त्यो बिचमा त्यो कुरा पनि उठेको थियो कि रासोपाले राप्रपालाई साथ दिनुपर्छ राजावादी आन्दोलनमा पनि।
रासोपालाई रासोपाले दिनुपर्ने हो, तर दिएन।
राप्रपाले रासोपालाई दिनुपर्ने हो कि रासोपाले राप्रपालाई दिनु?
रासोपाले राप्रपालाई दिनुपर्ने हो, तर दिएन उसले। किन दिएन? उहाँभित्रको अब केही कुराहरू छ होला। उहाँले अब भनौँ उहाँले साथ दिएको भए सायद रवि लामिछानेको कुनै अहिले केही टुङ्गो लाग्थ्यो कि होइन, उहाँले दिनु भएन। अब उहाँहरूको छुट्टै नै छ, उहाँहरूको भित्र भागभन्डा छुट्टै होला, कुनै उहाँको गतिविधि होला, तर उहाँले
भनेपछि राप्रपाले रवि लामिछानेको केसलाई किनारा लगाइदिन्थ्यो।
लगाउन सक्थ्यो, त्यो अवस्था नै आउन सक्थ्यो होइन। रासोपा भनेको रासोपा पार्टीभित्रै पनि धेरै छन् त्यस्ता व्यक्तिहरू छन् जो उनीहरूले नै गर्दा अहिले रासोपा पार्टीभित्रै पनि धेरै खैलाबैला हुनेवाला छ पछि बिस्तारै गरेर।
राप्रपामा पनि त छन् त्यस्तो मान्छे।
राप्रपामा बिचमा थिए, फेरि अहिले सबै एक मुद्दा लिएर हिँडिरहेका छन्। सबै थिए, बिचमा थिए, पार्टी फुटे, त्यो पनि फेरि अहिले एक मुद्दा लिएर हिँडिरहेको छन्। अहिले हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्र संस्था कायम गरौँ है भन्ने त्यो माग लिएर, त्यो एजेन्डा लिएर हामी हिँडिरहेका छौँ। अहिले सबै राप्रपा, राप्रपा नेपाल सबै लिएर हिँडिरहेका छौँ। अहिले एक गुटमा छौँ अहिले हामी।
जस्तै यो एजेन्डा भन्नुभयो नि तपाईँले, हिन्दू राष्ट्र, प्रदेश खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो राप्रपाको मात्र एजेन्डा हो या जनताको एजेन्डा हो?
राप्रपाको पनि छ र धेरै जनताको पनि छ।
अहिले त कतिपयले भनिरहेको छन् राप्रपाकै एजेन्डा हो। तपाईँको त्यहाँ जति देखिन्छ कमान्डरदेखि अरू जो नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू त राप्रपाई सङ्गठनबाटै उहाँहरू विघटन भएर अहिले राप्रपा परित्याग गरेर अर्को पार्टी खोलेर त्यसरी त्यही अनुहारभित्र मात्र छ कि राजावादी, राजा चाहियो राजा चाहियो भनेर त्यो नेतृत्व सम्हालिरहेकाहरू।
यस्तो छ, नेतृत्व सम्हाल्नलाई एउटा कुनै व्यक्तिभन्दा पनि एउटा कुनै एउटा पार्टी, एउटा संस्था, एउटा कुनै लिनुपर्ने हुन्छ। कुनै व्यक्ति यहाँनिर व्यक्ति लाग्दाखेरि व्यक्तिलाई यहाँ अहिले नेपालको यो जुन आतङ्क जो मचाउने सरकार छ त्यसले बाँच्न दिँदैन। त्यो भएर कुनै एउटा संस्था, कुनै एउटा पार्टीले लिनुपर्ने अवस्था भएकोले यो पार्टीले अहिले कमान्ड गरिरहेको छ।
जस्तै एउटा प्रश्न, तपाईँ राप्रपा आबद्ध पनि, जस्तै अरू पार्टीको भातृ सङ्गठनहरू अहिले एकदम सक्रिय रूपमा लागिरहेको छन्, एमाले, काङ्ग्रेस, माओवादी। तपाईँको भातृ सङ्गठन न निर्वाचन हुन्छ न त्यो भातृ सङ्गठन के हो भन्ने अधिकांशलाई थाहा पनि छैन। किन भातृ सङ्गठन बनाउनै नचाहेको हो या तपाईँहरूले टेरेको होइन, के कस्तो
भातृ सङ्गठन गठन गर्नुपर्ने भन्दा पनि गठन पनि छ, भातृ सङ्गठन नभएको पनि होइन। र अर्को कुरा, अहिले भातृ सङ्गठन भन्दा पनि हाम्रो मूल एजेन्डा के हो त्यो लिएर हिँडिरहेको छौँ हामी अहिले। मूल एजेन्डा के हो, हाम्रो माग के हो त अहिले, होइन? हामीभित्र पार्टीभित्र खैला बैला भन्दा पनि हाम्रो नेपाली जनताको माग के छ त अहिलेको परिवेशमा के कुन मुद्दा हामीले लिएर हिँडिरहेको छौँ, त्यो मुद्दा हामीले पुरा नहुन्जेलसम्म हामीले कुनै अहिले यो पार्टीभित्र भातृ सङ्गठन कुनै यो हामीले अन्य कुनै मिटिङ गरिरहेको छैनौँ अहिले।
भनेपछि तपाईँहरूले चाहेको होइन त्यो कुरा,
चाहेको चाहिँ हो तर गरिरहेको छैन अहिले,
पार्टीबाटै गरिरहेको छैन कि
पार्टीबाट भएको छैन अहिले।
कसले? जस्तै राजावादी आन्दोलन फेरि मैले जोडिहालेँ बिचमा, राजा चाहियो भनेर तपाईँहरू लागिराख्नु भएको छ, तपाईँकै पार्टीको नेतादेखि तपाईँहरू कार्यकर्ता पनि लागिराख्नु भएको छ। वास्तवमा राजा आउने मुख्य त्यस्तो कारणहरू चाहिँ के छन्, एजेन्डाहरू के छन् तपाईँसँग, त्यो सम्भावना कतिको छ, पतैरहेको छैन के जनताले तपाईँले साथै दिएको छैन भन्ने कुराहरू पनि छ।
मुख्य एजेन्डा भनेको हामीलाई चाहिने चाहिँ जो आधार
आधार चाहिँ के? 1 2 3 ठ्याक्कै आधार बताइदिनुहोस्। राजा आउने आधार
आधार चाहिँ धेरै छ नि। आधार चाहिँ है, आधार अब राजा आउने आधारलाई चाहिँ अब जस्तै हामीले भनिसकेका छौँ, अब हामीलाई चाहिँ मेन अहिले चाहिएको, हामीलाई अहिलेको आवश्यकता के हो त चाहिएको, अहिलेको हामीलाई अहिलेको नयाँ जेनेरेसनलाई चाहिएको आवश्यकता के त, होइन?
भन्नुहोस् न के के छन्
अब जो पहिला थियो नेपालको हिन्दू राष्ट्र कायम गर्नुपर्ने, त्यो अहिले हाम्रो के छ त? छैन। अब देशमा काटमारदेखि लिएर अनेक छ, विकृति फैलिरहेको छ देशमा। मेन कुरो हामीलाई हिन्दू राष्ट्र कायम गर्नु छ है। अर्को भनेको हामीलाई प्रदेश खारिज गर्नु छ है। अर्को भनेको हामीलाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नु छ है। त्यसको लागि चाहिँ हामीलाई राज संस्थाको आवश्यक अति नै छ,
तिनी हुन् तपाईँहरूका एजेन्डा। जस्तै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने तपाईँकै पार्टी मान्छे अगाडि जाने हो।
त्यति नै। होइन, पार्टीको जाँदैन। मैले धेरैचोटि भनिसकेको छु, हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्न बित्तिकै हाम्रो पार्टीगत नभइकन बाहिरी अरू अन्य मान्छे पनि हुनसक्छ, अहिलेको युवाहरू पनि हुन सक्छन्, अन्य युवाहरू छन् जस्तै बालेन शाह, रवि लामिछाने, गोपी हमाल, हर्क साम्पाङ, भोलि उहाँहरू पनि आउन सक्नुहुन्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्न बित्तिकै कुनै पार्टीको हुनुपर्छ भन्ने होइन, स्वतन्त्र व्यक्ति पनि जान सक्छ, जनताले चुनेको हो नि त।
अहिले तपाईँहरूको आन्दोलनमा झरी पर्यो, खडेरी लाग्यो,
झरी खडी लागेको छैन, झरी पनि परेको छैन है।
बर्खा लाग्यो,
त्यो बर्खा यो यस्तो छ, भनाइले बाहिरी त भनाइले जे पनि भन्छ, बर्खा लाग्यो कहाँ खडेरी लाग्यो त्यो होइन। कतिपयले भनेको छ तिमीहरूको भित्र भागभन्डा मिलेन, त्यो पनि छ। हाम्रो त्यो कुनै पनि होइन, भनिसकेको छु मैले धेरैचोटि, अरू अन्य इन्टरभ्यू पनि भनिरहेको छु मैले। हाम्रो कुनै पनि भित्र हाम्रो मिटिङ भइरहेछ, कुन तरिकाले जाने, कुन लयले जाने, अब होइन यो तरिकाले हुँदैन। हामीले भनिसक्यो 62-63मा माओवादीले कुन तरिकाले गरे त्यो पनि हुनसक्छ होइन, त्यो तरिकाले जान सकिन्छ।
भित्रीकरण डिजाइनमा हुनुहुन्छ तपाईँहरू।
भित्री हामी डिजाइन गर्दैछौँ, हामी मिटिङ गर्दैछौँ, भित्र सरसल्लाह हुँदैछ है।
आरोप तपाईँहरूमाथि के लाग्ने गरेको छ भने उहाँहरू त आफ्नो कार्यकर्ता ल्याउने, अलिअलि पैसा दिने, खाना खुवाउने, रक्सी भातमा खुवाउने, त्यसरी मान्छे बिकाएर सडकमा ल्याउने, अवरोध गर्ने, के सडक जाम गरिदिने, कसैको घर जलाउने, कसैको के तोडफोड गरिदिने भन्ने आरोप लागेको छ। तपाईँहरूले पैसा खुवाएरै मान्छे सडकमा उतार्ने हो?
हामीले कुनै पनि अहिलेसम्म पैसाको बार्गेनिङ र पैसा लिएर कुनै जनतालाई सडकमा उतारेको छैनौँ। ल टाढाबाट तपाईँ व्यक्ति आउनुभएको छ, टाढाको व्यक्तिलाई यति दिनु पऱ्यो भने हामीले अहिलेसम्म पैसाको बार्गेनिङ हामीभित्र भएको छैन। लियो होला कुनै अन्य व्यक्तिले, त्यो पार्टीभित्र, हाम्रो पार्टीभित्र चाहिँ छैन र हामीले युवाहरूमा पनि छैन, त्यो लिएको छैन। कोही
राजावादी आन्दोलन परिचालित त भयो नि,
परिचालित भए, आन्दोलन परिचालित भयो है, देशभरिबाटै जनताहरू आयो है, तर हामीले पैसा दिएर लौ तँलाई यति पर व्यक्ति यसरी भनेर त्यो 62 63मा त्यो ट्रकका ट्रक पैसा भित्र्यायो, त्यसरी हामीले त्यो राजावादी आन्दोलनमा त्यो छैन।
कहाँबाट भयो? अहिले पनि तपाईँहरूको भनिरहेको छ त, बाहिरबाट ट्रकको ट्रक पैसा भित्राएर राजावादीहरू आन्दोलन गरिरहेको
खै त कुन चाहिँ ल्यायो त्यो प्रुफ लिएर आउनुहोस् न, तपाईँले त्यो प्रुफ लिएर आउनुहोस्, कहाँ छ, कसले दियो पैसा, कसले पायो, मैले पैसा यो राजावादी आन्दोलनबाट यति पैसा पाएर भनेर प्रुफ मात्र गरोस् न त अगाडि आएर।
भनिरहेका छन्, आरोप लगाइरहेका छन् त।
खोइ कसले गर्यो त, कसले ल्याएको छ त होइन? म पनि सुरुवातदेखि नै मै पनि लागिरहेको छु, खै त मैले अहिलेसम्म कुनै एक रुपियाँ लगेर उयो गरेको छैन, मैले कुनै ठाउँ गएर चिया पनि खाएको छैन त कसै पैसा। सबैमा त्यस्तो छ भन्ने छैन नि त होइन। जनताले अहिले भने जनताले चाहेको जनआन्दोलन हो यो है, कुनै पार्टीले ल आइज मेरो लागि राप्रपाले होइन, जनताले चाहेको जनआन्दोलन हो।
राप्रपाले चाहेको जनआन्दोलन खै त जनता कहाँ आयो भने तपाईँको जति आउनुभयो तपाईँकै पार्टीको कार्यकर्ता त आउनुभयो नि।
किन आएनन्? देख्नु भएन लाखौँ त्यो भिड जानु पार्टीको कार्यकर्ता त्यत्रो छ, एयरपोर्टबाट निर्मल निवाससम्म पुर्याउँदा लाखौँ जनता पार्टीको कार्यकर्ता थियो त्यहाँनिर, कहाँनिर थियो? पार्टीको झन्डा कुनै ठाउँ देख्नु भएको छ? यत्रो आन्दोलन भयो, जनआन्दोलन भयो काठमाडौँमा, महिनौ दिन भयो, कुनै तपाईँले त्यो पार्टीको झन्डा देख्नु भएको छ? पार्टीको झन्डा लिएर हिँड्नलाई नै पार्टीको आन्दोलन भनिन्छ। हामी त राष्ट्रिय झन्डा लिएर हिँडेको छौँ, त्यो पार्टीको आन्दोलन होइन नि। जनआन्दोलन जनताले गरेको, जनताले माग गरेको जनआन्दोलन हो यो।
त्योभन्दा पछि तपाईँको आन्दोलन बिस्तारो पातलिँदै गयो।
पातलिँदै जाने भन्दा पनि हो यस्तो छ, मेन कुरामा चाहिँ तपाईँले के भन्नु, पातलिँदै जाँदा किन गइरहेछ भनेपछि हाम्रो अहिलेको हाम्रो भनिसक्यो, त्यसभित्र पनि मिटिङ भयो, केही सरसल्लाह भए, अब युवा पुस्तालाई सुम्पिनुपर्छ भन्ने कुरा आयो है, युवा पुस्तालाई दिने हो। अबको आन्दोलन भनेको युवा पुस्ताबाट हुन्छ।
को छ राजावादी आन्दोलनमा त्यस्तो तपाईँको आन्दोलनको कमान्डर गर्न सक्ने मान्छे, जनकमान्डर जस्तो मान्छे को छ?
कमान्डर गर्न जो पनि आउन सक्छ भोलिको दिनमा होइन, त्यो अहिले तोकिसकेका छैन।
को छ त्यस्तो युवा, त्यस्तो सक्रिय युवा को छ?
सक्रिय युवा धेरै हुनुहुन्छ, तोकिसकेका छैन अहिले नै होइन।
नै तपाईँको नजरमा को यो व्यक्ति सक्षम छ है राजावादी आन्दोलनको कमान्डर, लेखक जनकमान्डर,
मैले त्यो अहिले भन्नै मिल्दैन नि, त्यो अहिले मैले त्यसरी भन्नै मिल्दैन, यो नै भनेर मैले भन्न मिल्दैन नि त। भोलि मैले मात्र दिएर हुँदैन, तपाईँले मात्र दिएर हुँदैन, सबैको सरसल्लाह भएर एउटा त्यो मिटिङ बसेर त्यसरी दिने चिज हो त्यो। मैले मात्र भनेर यसलाई बनाउनुपर्छ भनेर मात्र हुने होइन नि त।
जसले धेरै पैसा परिचालन गर्न सक्यो त्यही बन्छ।
त्यो होइन होइन होइन, पैसा परिचालन गरेर कोही पनि आएको छैन, पैसाको लागि यो पैसा फालेर त्यो जनआन्दोलन गरेको छैन अहिलेसम्म है। पैसा पाएको तपाईँले पनि त कुनै बेला ल तपाईँ पनि मेरो यो हाम्रो राजावादी आन्दोलन छ तपाईँ पनि गइदिनुहोस् भनेर तपाईँले पनि कुनै पैसा दिएको छ त, कुनै मिडियालाई पैसा दिएको छ त? दिन सक्थ्यो नि त हामीले, पैसा भएको भए त ल मेरो आजको आन्दोलन गइदियो, ल मेरो प्रचार प्रसार गरिदियो भनेर तपाईँलाई पनि दिन सक्थ्यो, दोस्रो व्यक्तिले पनि पाउन सक्थ्यो। कुनै ठाउँमा छ त? कुनै सुन्नुभएको छ अहिलेसम्म? त्यो छैन नि त।
जस्तो तपाईँहरूले निर्माण गर्ने नयाँ राजनीतिक व्यवस्था कस्तो हुनेछ? अब निर्माण गर्ने, जब यो व्यवस्था नै पल्टाएर निर्माण गर्ने नयाँ राजनीतिक व्यवस्था,
नयाँ राजनीतिक व्यवस्था भनेको चाहिँ अबको हामीहरू बार बार भनिरहेको छु, अबको प्रदेश खारेजी पहिलो नम्बर जान्छ हाम्रो, प्रदेशको कामै छैन,
झन् प्रदेश त थप्ने कुरा गरिरहेछन् यहाँ, 14वटा प्रदेश बनाउने भनिरहेको छन् सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले।
छैन छैन। 14 अञ्चल हो, 14 अञ्चल हो, 14वटा प्रदेश। पुष्पकमल दाहाल प्रचण्डले हो, पुष्पकमल दाहाल प्रचण्डले र कहिले केपी शर्माले गलत गर्दा नि गलत बोलिरह भने सही बोल्नु भएको हुन्छ उहाँले।
प्रदेश बनाउने रे
किन बोलिरहनु भएको छ भने पहिला 14 अञ्चल थियो नि त, 14 अञ्चलै हो त्यो फेरि
होइन, पहिला 14 अञ्चल थियो, अब 14वटा के अरे प्रदेश बनाउने रे।
हो। भन्न खोज्नु भएको उहाँले अञ्चल नै भन्नुभएको हो, खोज्नु भएको हो, तर उहाँले चाहिँ प्रदेश भन्नुभएको छ, तर भन्न खोज्नु अञ्चल नै हो, 14 अञ्चल नै हो फेरि आउने भनेको, बुझ्नुभयो? राजा आइसकेपछि आउने 14 अञ्चल नै हो, हामीले ल्याउने भनेको 14 अञ्चल नै हो, त्यो 75 जिल्ला नै प्रदेश खारिजी हो। उहाँले गलत तरिकाले भन्नुभएको छ, तर उहाँले नै भन्नुभएको सही तरिकाको थियो, सही हो भन्नुभएको 14 अञ्चल नै हो हुने भनेको। यति कुरा बुझ्नुहोस् हजुरले।
जस्तै अब तपाईँको राजावादी आन्दोलनका नेतादेखि राजावादीहरू भनौँ या कार्यकर्ता भनौँ अहिले हिरासतमा हुनुहुन्छ कतिपय। अब राजाले यही गतिविधि अगाडि बढाउँदै गयो भने राजा पनि हिरासत जानुहुन्छ भन्ने कुरा छ।
कार्य राजालाई हिरासत कुन आधारले हाल्ने, कुन आधारले हाल्ने ल भन्नुहोस्, आधार देखाउनुहोस् न त एउटा, कुन आधारले हाल्ने, कसरी हाल्ने? राजाले हत्या गर्नुभएको छ, हिंसा गर्दै हिँड्नु भएको छ, 17,000 मान्छे मार्नु भएको छ, मार्नु भएको छैन नि त। कुन आधारले हाल्ने? आधार मात्र देखाइदिनुहोस् भन्छौँ हामी। आधार मात्र देखाउनुहोस्, आधार देखाउनुहोस्। आधार देखाइसकेपछि हामी राजा सँगसँगै हामी पनि हिरासत जान तयार छौँ। ल,
उहाँले त हत्याको आरोप पनि लगाइराख्नु भएको छ, चोरीको आरोप, हत्याको आरोप।
के हत्या गर्नु पर्यो? कुन के चोर्ने, के चोर्नुभयो, के हत्या गर्नु, ल भन्नुहोस्।
जस्तै आफ्नै दाइभाइलाई मारेर राजगद्दीको लागि उहाँले त्यो कदम चल्नुभयो भनेर अहिले त्यही पुनः
आफ्नै यो कुरा गर्दै गर्दै आफ्नै दाइभाइ मार्न सक्ने राजाले यदि आफ्नै दाइभाइ मार्न सक्ने राजा हुन्थे भने जनता प्रचण्डले जनता मार्दै गर्दाखेरि उनले राजगद्दी हाँसी हाँसी किन त्यागे त? आफ्नो दाइभाइ मार्न सक्नेले जनता मरोस् भनेर उनले छोडिदिन सक्थेनन्? 19 दिन जनआन्दोलन हुँदाखेरि प्रचण्ड मऱ्यो भने मेरै जनता मर्ने, दोस्रो व्यक्ति मऱ्यो भने मेरै जनता मर्ने, उनी हाँसी हाँसी राजगद्दी किन छोडे त? यदि आफ्नो दाइको हत्यारा हुन्थे, परिवारभित्र हत्या गर्न सक्थेन, जनताको पनि हत्या गर्न सक्थे नि त। आफ्नो उनलाई जसलाई परिवारै चाहिँदैन भने उसलाई बाहिर जनता किन चाहियो त? आफ्नै सिंहासन चलाएर बस्न सक्थे नि त। हो। र अर्को कुरा, ल ठिक छ, राजा ज्ञानेन्द्र शाहले जो राजाको आफ्नो दाइ मार्नुभएको थियो भने चाहिँ प्रचण्डज्यूले पनि आउनुभयो नि त, पछि सत्तामा प्रचण्डज्यू आउनुभयो, केपी शर्मा जो शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कारबाही किन गर्न सक्नु भएन अहिलेसम्म? 20 वर्ष हुँदासम्म अहिलेसम्म कारबाही किन गर्न सक्नु भएको छैन?
अब कारवाही गर्छौँ भनिराख्नु भएको छ।
ल देखाउँ न, कारबाही गरी देखाउनुहोस् न।
अब जेल जाँदै हुनुहुन्छ तपाईँको राजा,
ओ ठिक छ त, तपाईँले बार बार यही क्वेसन दोहोऱ्याइरहनु भएको छ मलाई है। जेल कुन तरिकाले लिन सक्नुहुन्छ त्यो भन्नुहोस् न पहिला, कुन आधार छ भनिसकेँ नि मैले।
हत्याको आधारमा जेल जाने।
राजालाई जेल जाने आधार मात्रै देखाउनुहोस्, राजा सँगसँगै हामी पनि जेल जान तयार छौँ क्या, कुरो बुझ्नुभयो? हामी पनि जान तयार छौँ। कुन आधार लिनुहुन्छ उहाँले जेलमा, के आधारले? ल भन्नुहोस्, यो ठाउँ प्रुभ गरी देखाउनुहोस् न। जेल हाल्नलाई त केही न केही आधार त चाहियो, कुनै हत्याको हुन्छ या कुनै मूर्ति चोर चोर भनेर बार बार प्रचण्डज्यूले पनि भन्नुभएको छ। मूर्ति चोर कहाँनिर मूर्ति चोर्नुभयो अरे, कुन मूर्ति चोर्नुभयो, कहाँ चोर्नुभयो, त्यो पनि त चाहियो नि त। अनि मूर्ति चोर यदि चोर नै हुनुहुन्थ्यो भने चोरलाई त हिरासतमा राख्न सक्नुहुन्थ्यो त, अहिलेसम्म किन राख्न सक्नु भएन? उहाँको गणतन्त्र आएको त लगभग 18-20 वर्ष भयो, यत्रो वर्षमा के हेरेर बस्नु भएको थियो? केही त थियो होला नि त।
जस्तै तपाईँको राज संस्था स्थापना भयो भने अहिलेको जो तपाईँहरू भ्रष्टाचारी, दलाल अनि मान्छे बेचुवा के के भनिराख्नु भएको छ नि, अहिलेको व्यवस्थालाई दोष दिइराख्नु भएको छ नि, उहाँहरू जो अहिले नेतृत्व सम्हालिराख्नु भएको छ उहाँहरूलाई तपाईँहरू जेल हाल्नुहुन्छ कि हुन्न? के उहाँहरूसँगै मिलेर जाने हो तपाईँहरू?
उहाँलाई होइन, उहाँहरूलाई सुध्रिने मौका दिने हो, मौका दिने हो।
मौका दिनुहुन्छ?
त्यति गर्दा सुध्रिनु भने उहाँलाई जेल नै हालिन्छ। जेल अब हालौँला, जेल हाल्ने र बच्न सक्ने अवस्था छैन, कुनै आश्रममा लिएर राखिदिउँला, त्यतिसम्म गर्न सक्छौँ। त्यति उहाँहरू जस्तो त्यो एकदमै निरङ्कुश तरिकाले नजाउँ है। उहाँहरू जस्तो
निरङ्कुश त राज संस्था हुँदाखेरि, ए राजतन्त्र हुँदाखेरि थियो भन्छ।
राज संस्था हुँदा निरङ्कुश कसरी थियो, कसरी थियो ल भन्नुहोस् न, के थियो?
राजतन्त्र
स्वतन्त्र त्यो बेला थिएन भन्छ, स्वतन्त्र किन थिएन? स्वतन्त्र थियो, बोलिरहेको थिए होइन र? के थियो निरङ्कुश हुने टाइपको के थियो? राजाले कतिको हत्या गर्नुभयो त होइन? बोल्न बित्तिकै कतिलाई जेल थुन्नुभयो त? त्यो अहिलेसम्म केही छ? निरङ्कुश त स्वतन्त्र थिएन भने होइन, त्यो बेला पनि बोलिरहेकै थिए
तपाईँको नजरमा निरङ्कुश अहिलेको सरकार।
होइन। 2045 सालमा नानीमाया दासले जितेको होइन, काठमाडौँबाट स्वतन्त्र जितेको होइन? कसरी थिएन स्वतन्त्र? त्यो बेला स्वतन्त्र नभए कसरी जिते त? जिते नि त, स्वतन्त्र थियो नि त, बोल्न पाउँथे, बोलिरहेको थिए। अहिले सामाजिक सञ्जाल छ, फेसबुक छ, अन्य छ है, यो हुँदाखेरि धेरै देखिन्छ। त्यो बेला एउटा चिठीको आधारले बोलिन्थ्यो या कुनै एउटा गाउँघरमा एउटा त्यो भनौँ न सङ्गठन गरेर बोलिन्थ्यो, त्यो बेला नदेखिएको हो। बोल्थे, जसले बेला पनि बोल्थे, त्यो बेला पनि बोल्थे, त्यो बेला पनि गाली गर्थे होइन। बोल्न पाउँथेनन् भने, स्वतन्त्र थिएन भने राजा चोर देश चोर किन भने? किन भने त? भनेका होइनन्, राजा चोर देश चोर भनेका हुन्। त्यो बेला पनि नाराबाजी गरेका हुन्। त्यो बेला आउँदा कुनै राजाले त्यो भन्ने व्यक्तिलाई अहिलेसम्म कुनै जेल हालेको तपाईँसँग प्रमाण छ? कुनै कसैले ल्याओस् न त। राजाले राजा चोर देश चोर भनेर भन्ने व्यक्तिलाई, पारसलाई मार्छु भन्ने व्यक्तिलाई जेल हालेको अहिलेसम्म कुनै प्रमाण छ? अहिलेको जस्तो व्यवस्था छ?
अहिले पनि तपाईँहरूले भनिराख्नु भएको छ केपी चोर देश चोर भनिराख्नु भएको छ।
अहिले केपी चोर, अहिले केपी चोर भन्न बित्तिकै त थुनिरहेछ त, भित्र थुनिरहेछ त, उसले थुनेको छैन। त्यो बेला राजा चोर भन्दा किन यदि निरङ्कुश थियो भने किन थुनेन त्यो बेला राजाले? किन राखेन त भित्र? हिरासत किन राखेन त? के उहाँको पावर थिएन? देशै उहाँकै हातमा थियो त उहाँले राख्न सक्नुहुन्थेन? उहाँसँग क्षमता थिएन होइन? देश त राजाले आर्जेको देश होइन र, यो राजपरिवार आर्जेको देश होइन। पृथ्वीनारायण शाह के चाहिँ केपी शर्मा ओलीज्यूको र प्रधानमन्त्री अर्को के भन्छ पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको कुनै नातेदार हुन्छ र? होइन नि त। जिजुहरू होइन, यही अहिले ज्ञानेन्द्र शाहको जिजुहरू होइन। उहाँले आर्जेको देशमा बसेर होइन, नेपाल भन्ने देश नाम त उहाँले दिएको होइन र, बचाइदिएको होइन र, होइन। विश्वले नेपालको सामु घुँडा टेकेको देशलाई अहिले कुन कुन हालतमा पुऱ्याएको छ?
वीर गोर्खाली भन्दा अहिले विश्व काँप्थ्यो त्यो बेला, अहिले केही छ त्यस्तो छ? अहिले नेपाल भन्यो भने नेपाली भन्दा नि घिन लाउँछ, कुनै ठाउँ गएर म नेपाली हो भनेर भन्न नि घिन लाउँछ, चोर फ्रड भनेर भन्छ, होइन र? अहिले तपाईँले कुनै खुल्याम गएर म नेपाली हो भनेर भन्न सक्ने अवस्था छैन। अन्त टाढा किन जाउँ, छिमेकी राष्ट्र भारतमा जाउँ न त, होइन र? त्यहीँनिर छ, त्यहीँनिर मान्दैन, होइन? नेपाली गएर अहिले छिमेकी राष्ट्र भारतमा गुलाम गरेर आएको छन्, आफ्नो पेट पाल्न, परिवार पाल्न लागि। त्यो बेला नेपालमा कल कारखाना थियो, उद्योगहरू थियो, होइन? त्यो सबै बन्द गयो, बेचेर खाए, उडाए। कुनै त प्रचण्डजीले हान्नुभयो, ध्वस्त बनाउनु भयो, त्यसपछि आफूले भत्काएको चिज आफै बनाउन सक्नु भएको छैन भने उहाँले अरू देश के बनाउन्थ्यो? उहाँले त आफ्नो परिवार बनाउनु भएको छ। त्यही हो, उहाँ यो गणतन्त्र आएदेखि कुनै पनि नेताले आफ्नो देशको लागि कसैले सोचेको छैन, आफ्नो फ्यामिलीको लागि, आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै बचिरहेको छ उहाँहरूले।
यो देश बनाए त गणतन्त्रले नै बनायो भनिरहेको छन्, गणतन्त्रको सुन्दर पक्ष नै
के बनायो, कहाँ के बनायो ल भन्नुहोस्? सुन्दर पक्ष के छ उहाँहरूको? सुन्दर पक्ष कहाँनिर के छ ल भन्नुहोस्, के छ भन्नुहोस् न त, के छ सुन्दर पक्ष कहाँनिर छ?
जस्तै अहिले विश्वविद्यालयहरू चलिरहेको छन्, गाउँ गाउँ मान्छेले गाडी चढ्न पाएको छन्, रोडहरू छ, ठाउँ ठाउँ गाउँ गाउँमा रोड पुगिरहेको छ भनिरहेको छन्, मजाले खुलेर बोल्न पाइराख्नु भएको छ, खुलेर पढ्न पाइराख्नु भएको छ, देश विदेश धाउन पाउनु भएको छ भन्ने कुराहरू छ।
त विश्वविद्यालय राजाकै पालाको यो खुलेर देश विदेश धाउनलाई देश विदेश कुन तरिकाले धाउनु भएको छ? तपाईँ कुनै तपाईँको सम्पत्ति धेरै देश विदेश धाउनु भएको छ? तपाईँ धाउनु भएको छ त आफ्नो परिवार पाल्न र आफ्नो पेट पाल्न मात्रै धाउनु भएको छ देश विदेश। र अर्को कुरा, गाउँ गाउँमा रोड लिइरहेको छ, कुन तरिका कहाँनिर लिएको छ रोड? महेन्द्र हाइवे चाहिँ हाम्रो प्रचण्डजीले बनाउनु भएको त, केपी शर्माजी ओलीले बनाउनु भएको होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उहाँले बनाउनु भएको। विदेशी भित्र्याउनलाई बनाएको विमानस्थललाई अहिले नेपालका युवा बेचिने विमानस्थल भएको छ, सुन तस्करको विमानस्थल भएको छ है, त्यो भएको छ। र गाउँ गाउँमा रोड पुगेर गएर दुनियाँ विश्व ब्याङ्कबाट ऋण लिएर त्यो गाउँ गाउँमा रोड खोल्नुभन्दा नखोलेको ठिक छ त। विश्व ब्याङ्कमा कति ऋण लिने? बरु नेपाललाई नै विश्व ब्याङ्कको जिम्मा लगाइदियो भन्छु म त। अब यस्तै तरिका हो भने नेपाललाई नै विश्व ब्याङ्कको जिम्मा लगाइदियो, उसले जे गर्छ गर्छ। विश्व ब्याङ्क कति ऋण लिने, कतिबाट लिनुहुन्छ, कतिको नजरमा गिर्नुहुन्छ? उहाँ त गिर्नुभयो थाहा उ छैन, तर नेपाली भन्ने अस्तित्व नै मेटिसक्नु भएको छ क्या उहाँहरूले। यही गणतन्त्र चलिराख्यो भने अब केही समयपछि नेपाली भन्ने हामी नेपालको अस्तित्व रहँदैन। यति हो।
त्यो बचाउनु भयो भने राजसंस्था चाहियो,
राजसत्ता चाहियो, नेपाल बचाउनलाई राजसत्ता चाहियो, हामी नेपाली बाँच्न राजसत्ता चाहियो, त्यही हो।
राजा आयो भने मात्र बच्छ। अहिले बाँचिराख्नु भएको छैन तपाईँहरू,
बाँच्न त बाँच्ने, बाँच कुन त कुकुर बाँच्न त कुकुर पनि बाँचिरहेको छ त, होइन र? जिन्दगी कुकुरको पनि छ त, तर कुन तरिकाले बाँच्ने भन्ने हुन्छ यहाँनिर है। बाँच्न त बाँचिन्छ त, जो पनि बाँच्छ त। हामी कुनै बिजनेस गर्दा पनि बाँचिरहेको छौँ, कति केही नगर्ने मान्छे बाँचिरहेको छ, कुकुर पनि बाँचिरहेको छ बाँच्न त, तर बाँचाइ कुन तरिकाको बचाइ भन्ने मात्र हुन्छ क्या, त्यही हो।
राजा आयो भने योभन्दा फरक तरिकाले बाँच्नुहुन्छ तपाईँहरू,
फरक तरिकाले हुन्छ। जो पहिले बन्द भएको कल कारखाना खोलिन्छ है, धेरै कुराहरू हुन्छ, अरू नयाँहरू खोलिन्छ, त्यो छ है। अहिलेलाई के छ भन्नुहोस्, तपाईँले तपाईँको फ्यामिलीबाट, ल मेरो फ्यामिलीबाट नेपालको कुनै पनि सरकारी या कुनै पनि कल कारखाना मेरो फ्यामिलीबाट काम गरिरहेछ, केही नभए पनि महिनामा 15-20 हजार पनि लिइरहेको छ भने तपाईँसँग कुनै छ, केही छ प्रुफ?
छैन?
कसले लिएको छ? तपाईँले मेरो फ्यामिलीबाट छैन, मेरो फ्यामिलीबाट छैन, नेपाली आम नेपाली जनताबाट कसले छ त? हामीले 15-20 हजार कमाउनलाई भए पनि हामीले खाडी मुलुक जानुपर्ने हुन्छ। खाडी मुलुकले भिजा नदिँदाखेरि पनि मान्छे बेच्ने, यो के भन्छ भिजिट भिजाको निकालेर भिजिट भिजामा बेचिरहनु भएको छ उहाँहरूले। उहाँलाई देश बेचेर पुगेको छैन, देशको युवा बेच्नुपर्ने छ अझै पनि, त्यो बेचिरहनु भएको छ उहाँहरू चाहिँ। अहिले चाहिँ के छ त उहाँहरूभित्र, कसरी हुन्छ नेपाल रित्यौँ, त्यसपछि नेपाल नै अर्काको जिम्मा लगाइदिउँ, उहाँको पुस्ता सकियो, उहाँको फ्यामिली जति सेटल भइसकेको छ।
युवाहरू विदेशमा बेचिए, नेपालमा रहे कार्यकर्ता मात्र।
कार्यकर्ता मात्रै, कार्यकर्ता
तपाईँहरूको आन्दोलनमा आएको पनि कार्यकर्ता मात्र,
हाम्रो आन्दोलन कार्यकर्ता छैनन्, जति आन्दोलनमा आएका छन् जो कार्यकर्ता छैनन् हाम्रो भित्र, त्यहाँनिर हाम्रो जो राष्ट्रियता बोकेका व्यक्ति छन् यहाँ, राष्ट्रियता
अनि को छन् त? जो राष्ट्रियता बोकेका व्यक्तिहरू छन् उहाँ त विदेशमा हुनुहुन्छ।
सबै विदेशमा हुनुहुन्न, अनि अहिले पनि हुनुहुन्छ, यहीँ नेपालमा पनि हुनुहुन्छ, होइन भनिसकेँ नि मैले।
भर्खर तपाईँले भनिराख्नुभयो त।
युवा हुनुहुन्छ, सबै युवा विदेश प्लानिङ हुन्छ, कोही विदेशबाट आउँदै हुनुहुन्छ है। कति त अब जो देशको माया हुन्थेन भने कति त अस्ति आन्दोलन पनि नेपाल आउनुभयो नि त विदेशबाट त, होइन र?
हामी कार्यक्रमको अन्तिममा छौँ, हेरिरहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् र अहिलेको सत्तालाई सरकार।
अहिलेको सरकारलाई चाहिँ म यो लाज पचिसकेका सरकारलाई म केही भन्न चाहन्न। उहाँहरूको चाहिँ छैन, सिद्धिने बेला भएको छ, बाँकी थोरै छ, त्यो समय पनि के के गर्न बाँकी छ गरिहाल्नुहोस्। पछिको दिनमा मैले यो गर्न पाएन भने तपाईँलाई प्रस्तुत नहोस्। र अब पनि नेपाली जनता जाग्नु भएन, अब पनि नेपाली जनताले बुझ्नु भएन मेरो नेपाल के हो, मैले नेपाल कसरी बचाउन सक्छु भने आज पनि बुझ्न सक्नु भएन भने, अहिले पनि त्यही पार्टीको झोला बोकेर हिँड्नुहुन्छ भने तपाईँ नेपाली सच्चा नेपाली व्यक्ति नै होइन।
तपाईँहरू पनि। म त्यही भन्छु, नेपाली उहाँ नेपालको माया भएको व्यक्ति नै होइन। उहाँहरूलाई चाहिँ उता के भन्छ अरे, यो
भनेपछि नेपालको माया हुनलाई राजाको रैती बन्नु पर्यो।
राजाको रैती हुनु नै बेस छ। कुनै पार्टीको झोले है, यो विदेशीबाट भित्रिएको पार्टी यो जुन छ नि, योबाट यो राज त्यो झोले हुनुभन्दा राजाको रैती हुनु बेस छ। राजाको रैती हुनु भनेको जसलाई देशको माया छ, नेपाल आमाको माया छ, त्यही राजाको रैती हुने हो। त्यसैले देशको झन्डा बोक्ने हो राजाको रैती हुनु।